फ्रान्सको पेरिसमा बस्दै गरेका क्यामरोनियन नागरिक विल्फ्रिड एम्बापे र उनैकै धर्मपत्नी अल्जेरियन नागरिक फैजी लमराको कोखबाट 1998 डिसेम्बर 20 मा एउटा बच्चाको जन्म हुन्छ, जहाँ पेरिसको बोन्डी भन्ने स्थान। विल्फ्रिड एम्बापे सोही स्थानको लोकल क्लब एएस बोन्डीमा म्यानेजिङ म्यानेजरको काम गर्दै थिए। उक्त बच्चा जन्मेको 6 वर्षको हुन्छ। 6 वर्ष हुने बित्तिकै उनले एएस बोन्डीमा उक्त बच्चालाई प्लेयर भर्ना गराउँछन् र साइनिङ समेत गराउँछन्। भर्ना भएको केही समयमै एकदमै आफ्नो एक्स्ट्रा अर्डिनरी पर्फर्मेन्स र उत्कृष्ट पर्फर्मेन्सले सबैलाई चकित पार्दै आफ्नो भविष्य सुनिश्चित भएको वार्निङ सबैलाई दिइसकेका हुन्छ। त्यही पर्फर्मेन्सलाई देखेर उनीमाथि नजर पर्छ French League One club AS मोनाकोको 2013मा। त्यति बेला उनी 14 वर्षको मात्रै थिए। जब उनी उमेरले 16 पुग्छन्, एएस मोनाकोको सिनियर टिममा अर्थात् प्रोफेसनल करियर उनले सुरु गर्छन्, डेब्यू गर्छन्। आफ्नो एक्स्ट्रा अर्डिनरी र लोभलाग्दो पर्फर्मेन्सले 2017मा एएस मोनाकोलाई लिग वानको च्याम्पियन समेत बनाउँछन्। यसरी 2013देखि 2017सम्म उनले एएस मोनाकोमा बेस्ट करियर बिताउँछन् र त्यसपछि उनीमाथि नजर पर्छ फ्रेन्च जाइन्ट्स पिएसजीको। 2018 थियो वर्ल्ड कप इयर्स। त्यो वर्ल्ड कप इयर्समा उनले लोभलाग्दो पर्फर्मेन्स र वर्ल्डलाई नै चकित बनाएर वर्ल्ड च्याम्पियन समेत बन्छन् 2018को वर्ल्ड कप, जहाँ उनी 19 वर्षको मात्रै थिए। त्यसपछि उनको त्यही रफ्तार कायमै रहँदै आउँदा 2022मा समेत वर्ल्ड कपको रनर अप समेत बनेर उनले एउटा छुट्टै रेकर्ड कायम गर्छन् कि वर्ल्ड कप फाइनलमा 4 गोल समेत गर्ने र एउटा ह्याट्रिक गर्ने पहिलो प्लेयर बन्छन्। त्यसपछि आउँछ 2024, उनको लागि बेस्ट इयर, जो उनको बचपनको आइडलाइज क्लब थियो स्पेनिस महारथी रियल मेड्रिडमा ट्रान्सफरको बारी। जसरी रियल मेड्रिडले उनलाई वार्म welcome गर्यो, त्यसरी नै क्लब जोइन गरेकै वर्ष उक्त क्लबको लिगको टप स्कोर समेत बने। यसरी आफ्नो लाइफमा रेकर्डमा रेकर्ड, रेकर्डमा रेकर्ड कायम गर्दै आएका उक्त बच्चा आज 26 वर्षको पुगिसकेका छन्। तिम्रो जन्मदिनको अवसरमा तिमीलाई एकदमै धेरै धेरै शुभकामना। फ्रेन्च नेसनल टिमका captain, goal machine and speed super king Kylian Mbappe उर्फ किकी।